के हो, के यो कुलेखानी नै हो त? अहिले हामी कहाँनिर आइसकेछौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 3 मा आइसकेछौँ भने यो स्थान हेर्न सक्नुहुन्छ। यो स्थान चाहिँ टेकर बजारभन्दा अलिकति तलपट्टि रहेको छ भने अहिले हामी ठ्याक्कै यो कुलेखानी खोलामा आइसकेका छौँ। अब यो कुलेखानी खोलामा किन आएको भन्दाखेरि माथिपट्टि हामी यो बाटो जाने क्रममा, कुलेखानी ड्यामतिर जाने क्रममा चाहिँ त्यहाँ बिच बाटोमा चाहिँ बाटोमा पहिरो गएको कारणले गर्दा त्यो पुरै बाटो तल लिएर गएको छ। त्यस कारणले गर्दा हामी यो खोलै खोला जानुपर्ने हुन्छ। हामी त्यो क्षेत्रमा कहाँनिर त्यो बाटो भाँसिएको छ र त्यो बाटो के कारणले भाँसिएको हो, त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। हामी फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आइसकेका छौँ भने पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भने आशावादी छौँ। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ भने माथिपट्टि हामी जुन कुलेखानी ड्यामतिर जाने क्रममा चाहिँ बिच बाटोमा चाहिँ माथि बाटो पहिरोले लिएर गएको छ। त्यो बाटो के कस्तो छ, त्यहाँनिर केही क्षतिपूर्ति भएको छ कि, त्यो सम्पूर्ण हामी दृश्यहरू अवलोकन गराउनेछौँ। अनि सँगसँगै भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला भने हामी यो कुलेखानी खोला रहेको छ, यो कुलेखानी खोलाको डिलै डिल अथवा खोलै खोला हामी अगाडि बढ्नेछौँ। तपाईँहरूलाई यो खोलाको दृश्यहरू पनि अवलोकन गराउनेछौँ। गत वर्षमा मात्रै त्यहाँनिर जुन कुलेखानी थियो, कुलेखानी ड्यामबाट त्यहाँ पानी छोड्दाखेरि चाहिँ त्यहाँनिर ठाउँ ठाउँमा विनाशकारी बाढी गएको थियो भने ठाउँ ठाउँमा त्यहाँनिर बस्तीहरू पनि डुबान पारेको थियो। त्यो दृश्यहरू पनि अवलोकन गराउनेछौँ हामी तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ, माथिपट्टि पहिरो गएको कारणले गर्दा अहिले गाडीहरू सबै यो कुलेखानी खोला रहेको छ, त्यो कुलेखानी खोलै खोला माथि जाने क्रम जारी छ अनि माथिबाट तल आउने क्रम जारी नै छ। यहाँनिर हेर्न सक्नुहुन्छ, पुरै माथिपट्टि चाहिँ ठुलै पहिरो गएको छ। त्यसले गर्दाखेरि चाहिँ माथिल्लो रोड पुरै बिग्रिएको छ। माथिल्लो रोड बिग्रिसकेपछि सबै गाडीहरू, बाइकहरू यो कुलेखानी खोला हुँदै माथि जानु परिरहेको छ। अनि यो कुलेखानी हेर्न सक्नुहुन्छ, यसरी बगिरहेको छ। अहिले हामी टेकर बजारभन्दा अलिकति तलपट्टि छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यता तलपट्टि त्यहाँ गाडीहरू आउने जाने क्रम जारी छ। तलपट्टिबाट चार पाँचवटा बाइकहरू पनि आउँदैछन्। हामी तपाईँहरूलाई त्यो पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यस्तो स्थिति रहेको छ भने यो पुरै बाटोभरि नै यत्तिकै छ बाटो भनेर एकजना दाजुले भन्नुभएको थियो। हामी माथिपट्टि पनि गएर देखाउनेछौँ के कस्तो छ एरियाहरू, के कतिको त्यहाँनिर पहिरो गएको छ, त्यहाँ पहिरो गएर माथिपट्टि बाटो कस्तो छ, त्यो सम्पूर्ण दृश्यहरू हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यो कुलेखानी खोलामा यसरी हिँडिरहेको छौँ। अगाडिबाट गाडी आइरहेको छन्, पछाडिबाट पनि गाडीहरू आइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो खालको गाडी भयो भने चाहिँ चलाउन मजा आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ, खोला चाहिँ ठुलै भन्दा पनि त्यस्तो ठुलो चाहिँ होइन, तर के छ भने स्कुटरहरू जानको लागि चाहिँ अलिक गाह्रो गाह्रो पर्छ अनि सानो सानो गाडीहरू जानको लागि चाहिँ अलिक गाह्रो पर्छ। यहाँनिर हेर्न सकिन्छ। ल ल ल ल, बिच बाटोमा गयो कि। अनि यतापट्टि यहाँनिर अनि यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर। ओहो, बाइक लड्यो, बाइक लड्यो, यहाँ बाइक लड्यो एउटा। बाटो चाहिँ अलि माथिपट्टि पहिरो गइसकेपछि यो खोलाबाट जानुपर्ने बाटो भएको कारणले गर्दा त्यो खोला फेरि यतापट्टिबाट बग्नुपर्नेमा यतापट्टिबाट पनि बगिरहेको छ क्या यो खोला। त्यसले गर्दाखेरि अलिकति गाह्रो बनाएको छ भने तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ खोलामा बाइक लडेको थियो भने गाडी यहाँनिर हेर्न सक्नुहुन्छ, नेताको गाडी आइरहेको छ अनि यतापट्टि बाइकहरू गइरहेका छन्। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि के कस्तो दृश्यहरू छन् त्यो पनि अवलोकन गराउनेछौँ भने अहिले हालको लागि चाहिँ कुलेखानी बाटो हुँदै हामी अगाडि बढ्नेछौँ। अघि भर्खरै हामी झन्डै लडेको थियौँ भने यो बाटो क्रस गर्नलाई कम्तीमा अगाडि माथिसम्म पुग्नुपर्ने छ, जहाँसम्म पहिरो गएको छ त्यहीँसम्म पार गरेर त्यसपछि माथिल्लो बाटो हामी हिँड्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यो कुलेखानी जाने बाटो अनि सँगसँगै एउटा यो बाटो चाहिँ निजगढ, सर्लाही कता कता जाने बाटो रहेको छ। त्यही भएको कारणले गर्दा यो कुलेखानीको बाटो युज गर्नु परिरहेको छ। अर्थात् यो चाहिँ खोला रहेको छ, फेरि बाटो चाहिँ होइन, यो खोला हो। त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ पानी यसरी बगिरहेको छ। अब बिस्तारै हामी अगाडि बढ्नेछौँ।
अब हामी बिस्तारै अगाडि बढ्दैछौँ भने अगाडि बढ्ने क्रममा चाहिँ जुन यो कुलेखानी खोला रहेको छ, त्यो कुलेखानी खोलालाई कहिले वारी कहिले पारी, कहिले वारी त कहिले पारी गर्दै हामी अगाडि बढ्दैछौँ भने कहिले त बिचै खोलाको बिच बिचै हुँदै अगाडि जानुपर्ने परिरहेको छ भने त्यहाँनिर हेर्न सक्नुहुन्छ गाडीहरू ओहोरदोहोर गरिरहेका छन्। यो बाटोमा चाहिँ गाडीहरू ओहोरदोहोर गर्नको लागि चाहिँ निकै नै कष्ट भोग्नु परिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, किनभने यो अब यो जुन कुलेखानी खोला रहेको छ, यो कुलेखानी खोलामा चाहिँ अलिकति ठुलै पानी छ। त्यस्तो सानो पनि नभनौँ, त्यस्तो ठुलै भनेर पनि नभनौँ, जे होस् गाडीहरू हिँड्न लायक चाहिँ छ। तर के छ भन्दाखेरि स्कुटर हिँड्नको लागि अनि सानो सानो गाडीहरू हिँड्नको लागि चाहिँ यो बाटो चाहिँ निकै नै कष्टकर रहेको छ। अनि हामी यो बाटो हुँदै अगाडि बढ्ने क्रम जारी राखेका छौँ भने त्यहाँ अगाडिपट्टि के कस्ता त्यहाँ दृश्यहरू छन्, के कस्तो बाटोहरू छन्, त्यसको अवलोकन पनि गराउँदैछौँ। अनि सँगसँगै आजको दिनसम्म चाहिँ त्यो माथिल्लो जुन बाटो रहेको छ पुरेको पहिरोले, आज बेलुकासम्म चाहिँ त्यो क्लियर गरिसक्ने भनेर त्यहाँनिर डोजरले काम गरिँदैछ भने अहिले हामी यसरी यो कुलेखानीको खोलै खोला हामी अगाडि बढ्दैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सँगसँगै कहाँ कहाँबाट को कोले हेरिराख्नु भएको छ भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। हामी तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउँदै लिएर जानेछौँ।
अहिले हामी टेकर बजारभन्दा अलिकता माथिपट्टि आइसकेका छौँ। जुन ठाउँमा पहिरो गएर त्यहाँनिर बाटो बिगारेको थियो भने यही बाटो रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ माथिपट्टि चाहिँ डोजरले काम गरिरहेको छ भने हामी तलपट्टिबाट यो जुन कुलेखानी खोला रहेको छ त्यो कुलेखानी खोलाबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँनिर माथि हेर्न सक्नुहुन्छ डोजरले यसरी काम गरिरहेको छ है। त्यहाँ चाहिँ अहिले डोजरले बाटो खोल्ने काम गरिरहेको छ भने हामी तलपट्टिबाट देखाइरहेको छौँ। हालको लागि चाहिँ तलपट्टिबाट हिँड्दाखेरि पनि एकदम गाह्रो खालको बाटो रहेको छ, किनभने यो बाटो नभएर यो चाहिँ खोला रहेको छ। त्यो खोलाको कारणले गर्दा कहिले वारी कहिले पारी गर्नु पर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ खोला टर्नुपर्ने हुन्छ। त्यो खोला तर्नु पर्दाखेरि चाहिँ त्यहाँ पानी चाहिँ अलिकति ठुलै छ। पानी ठुलो भएको कारणले गर्दाखेरि स्कुटर सानो सानो गाडीहरूलाई चाहिँ गाह्रो परिरहेको छ अनि सँगसँगै त्यहाँनिर बाइकहरूलाई पनि गाह्रो परिरहेको छ। होप गरौँ आज दिनभरिमा यो बाटो खुलोस्, किनभने त्यहाँनिर डोजरले त काम गरिरहेको छ। कुरा के छ भन्दाखेरि माथिपट्टिबाट पहिरो आइदिनको कारणले गर्दा त्यहाँनिर चाहिँ पुरै बाटो पुरै छोपेको छ, त्यहाँनिर हेर्न सकिन्छ भने एउटा डोजरले चाहिँ धमाधम काम गरिरहेको छ अहिले। मेन कुरा के छ भन्दाखेरि बर्खाको टाइममा चाहिँ यस्तो पहाड भिर पाखाहरूमा चाहिँ पहिरो जाने सामान्य नै हो, किनभने त्यस्तो ठाउँमा चाहिँ पानी पर्दाखेरि पुरै पहिरो जाने गर्छ। र पहिरो गइसकेपछि त्यो बाटो जुन हुन्छ त्यो बाटो कहिले ल्वात्तै लिएर जान्छ भने कहिलेकाहीँ चाहिँ त्यो पुरै बाटो नै छोपिदिन्छ। जस्तै यहाँनिर अहिले बाटो पुरै छोपिदिएको छ, त्यसै गरेर बाटोहरू पुरै छोपिदिन्छ। त्यही भएको कारणले गर्दा यो बर्खाको टाइममा पानी पर्ने सिजनमा चाहिँ अलिकति टेक केयर गरेर अलिकति न्युजहरू हेरेर मात्रै बाटोहरू हिँडडुल गर्नु होला। लामो यात्रा गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ एकदम ख्याल गरेर मात्रै हिँड्नु होला, होइन भने यसरी बाटोहरू बिग्रिएका हुन्छन्, बिच बाटैमा अड्किनु पर्ने हुन्छ। त्यो बाटो नखोलिकन हिँडडुल गर्न मिल्दैन कुनै कुनै ठाउँमा त। धन्न यहाँनिर चाहिँ पहिला जुन पुरानो बाटो थियो त्यो पुरानो बाटोलाई अलिकता खोलेको कारणले गर्दा यहाँनिर खोलै खोला जाने बाटो पनि रहेको छ। त्यो बाटो हामी युज गर्दै माथि उता कुलेखानी ड्यामतिर जाँदैछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर एउटा के अरे टेकर बजार भन्दा अलिकता माथि आएर डोजरले चाहिँ यहाँनिर धमाधम जुन बाटो छोपेको छ त्यो बाटोलाई चाहिँ खन्ने काम गरिरहेको छ, खोल्ने काम गरिरहेको छ। अनि तलपट्टि चाहिँ कुलेखानी खोला रहेको छ। कुलेखानी खोलामा चाहिँ पानी एकदम बगिरहेको छ। त्यहाँनिर चाहिँ पानी चाहिँ ठुलै छ। हुन त बर्खाको टाइम भएर होला त्यहाँनिर कुलेखानी ड्याममा चाहिँ अलिकता पानी बढेको कारणले गर्दा यहाँनिर गाडीहरूलाई ओहोरदोहोर गर्न निकै नै गाह्रो भइरहेको, समस्या भइरहेको छ। हामी पनि अब यो कुलेखानी ड्याममा गएर त्यहाँनिर यसो माइन्ड फ्रेस गरेर आउने भनेर हिँडेको थियौँ, तर बाटोमा आउँदाखेरि चाहिँ यस्तो खालको दृश्य भएको कारणले गर्दा हामी तपाईँहरूलाई यहाँको सूचना दिइहालौँ, यहाँ बाटोघाटोमा के भइरहेको छ, के कारणले त्यहाँ बाटो ब्लक छ भनेर त्यसको सम्बन्धी पनि सूचना दिइहालौँ भनेर हामी अहिले यहाँनिर रोकेर यसरी तपाईँहरूको लागि भिडियो कलेक्सन गर्दैछौँ। सँगसँगै यहाँको बाटो पनि देखाउँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले हालको लागि चाहिँ यहाँनिर डोजरले बाटो खनिरहेको छ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ गाडीहरू आइराख्नु भएको छ, किनभने अब माथिपट्टि बाटो नभइसकेपछि यहाँबाट जानै पर्यो। यहाँबाट जानको लागि यो खोलाको बाटो युज गर्नै पर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै ढुङ्गै ढुङ्गा अनि सानो सानो गिट्टीले गर्दा त्यहाँनिर गाडीहरू हिँड्नको लागि एकदम हम्मे हम्मे परिरहेको छ। अनि सँगसँगै पानी कलकल बगिरहेको छ, त्यसले गर्दाखेरि पनि निकै नै यो बाटो हिँड्ने मान्छेलाई चाहिँ कष्ट भइरहेको छ। अब के गर्ने, प्रकृतिसँग कोही पनि जुझ्न सक्दैन, त्यही भएको कारणले गर्दा अलिक सकभर बाटोघाटोको सूचना लिएर त्यहाँको के छ कसो छ अवलोकन गरेर मात्रै हिँडडुल गर्नुहोला। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि गएर पनि के कस्तो दृश्यहरू छन् त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी गाडीहरू गइराख्नु भएको छ। अनि माथि डोजरले चाहिँ यसरी काम गरिरहेको छ।
अहिले हामी कुलेखानी ड्याममा आइसकेका छौँ। कुलेखानी ड्याममा आइपुग्दाखेरि चाहिँ यस्तो दृश्य हामीले देख्यौँ। त्यहाँको पानी हेर्न सक्नुहुन्छ, निकै नै कम भइसकेको रहेछ। पहिला पहिला हामी पोहोरको वर्षमा आउँदाखेरि पुरै यो भरिभराउ हुन्थ्यो भने अहिले यहाँनिर आइपुग्दाखेरि चाहिँ यहाँको पानी हेर्न सक्नुहुन्छ, निकै नै तल गएर बसिरहेको छ। अनि यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ। अझै हामी अगाडिपट्टि गएर हेर्नेछौँ। अहिले हालको लागि चाहिँ हामी मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिकामा आएर कुलेखानी ड्यामको दृश्यहरू अवलोकन गरिरहेको छौँ भने माथिल्लो साइडमा के कस्तो छ, बाटोघाटो के कतिका बनिरहेका छन्, के कतिका राम्रा छन्, त्यो सम्पूर्ण दृश्यहरू पनि देखाउनेछौँ। अनि अगाडिपट्टि कुलेखानीको जुन पानी रहेको छ, के कति घटेको छ, त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। जहाँसम्म हामीले न्युज समाचार पाए अनुसार चाहिँ माथिल्लो साइडमा चाहिँ पुरै कुलेखानीको पानी सुकेछ भनेर हामीले सूचना पाएको छौँ भने अब के कस्तो छ त्यहाँको सम्पूर्ण दृश्यहरू अवलोकन गर्नेछौँ। अब के कारणले अब त्यो सुक्यो अथवा के भयो भन्ने कुरा हामी प्रत्यक्ष रूपमा त्यहाँनिर हामीले हेर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी यता कुलेखानी ड्याममा आएर तपाईँहरूलाई देखाइरहेको छौँ यहाँका दृश्यहरू। निकै नै तल गइसकेको छ पानी सुकेर, यहाँ दृश्य हेर्न सक्नुहुन्छ। यही कुलेखानीको ड्यामबाट पोहोरको वर्षमा यो कुलेखानीको ड्यामको पानीको सतह माथि गइसकेपछि त्यहाँनिर चाहिँ कुलेखानी ड्यामको पानी खोलिसकेपछि तलपट्टिका जति पनि बस्तीहरू थिए त्यो बस्तीहरू चाहिँ डुबान परेका थिए भने त्यहाँका बस्तीहरूमा चाहिँ पानी छिरेर तहस नहस बनाएको थियो। सबैभन्दा बढी क्षति पुर्याएको भनेको सिस्नेरी भन्ने ठाउँमा क्षतिग्रस्त बनाएको थियो भने त्यो एरियामा चाहिँ पुरै बस्तीहरू डुबान पारे सँगसँगै त्यहाँका पसलहरू जति पनि थिए सबै बगाएको थियो। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। अब हामी बिस्तारै अगाडि मर्खुतिर जाँदैछौँ। मर्खुतिर के कस्तो छ, त्यहाँको बाटोघाटो के कतिका बनेर के कतिका बन्दैछन्, त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ भने अहिले हालको लागि यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ। अलिकता हिलो छ।
सायद बर्सातको मौसम भएर होला सायद यो बाटोघाटो अलिकता खराब भएको छ। अनि सँगसँगै पोहोर वर्ष आउँदाखेरि चाहिँ यो बाटोको निर्माण भइरहेको थियो, यो मर्मत सम्भारको कामहरू अगाडि बढिरहेका थिए भने अहिले आजसम्म आइपुग्दाखेरि चाहिँ बाटोघाटो यस्तो भएका छन्। अब अगाडिपट्टि जाँदाखेरि के कस्तो बाटो छ त्यो सम्पूर्ण हामी एरियाहरू देखाउनेछौँ। पोहोर वर्ष आउँदाखेरि चाहिँ यो जुन नाली देखिराख्नु भएको छ यो नाली बनाउने काम चलिरहेको थियो भने यसपालि आइपुग्दाखेरि चाहिँ त्यो नाली सम्पन्न भइसकेको रहेछ भने जहाँ त्यहीँ त्यहाँनिर पहिरोहरू गएका छन्। अनि यतापट्टिको बाटो हेर्न सक्नुहुन्छ, यतापट्टिको बाटो चाहिँ पहिरो गएर यस्तो बनाएको छ। पुलबाट हामी जाँदैछौँ भने पोहोर वर्षमा पनि यो क्षेत्रमा पहिरो गएर अलिकता बाटो तहस नहस बनाएको थियो भने यसपालि पनि यस्तै रहेको छ। यो एरिया हेर्न सक्नुहुन्छ। अब हामी बिस्तारै अगाडि बढ्ने क्रम जारी राखेका छौँ भने मर्खु गएर तपाईँहरूलाई त्यहाँकै कस्तो बाटोहरू छन्, कि कतिका बाटोहरू बन्दैछन् त्यो सम्पूर्ण जानकारी दिनेछौँ भने भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला।
मेरो मात्र फोटो आयो कि त्यहाँबाट।
अगाडि बढ्ने क्रममा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ डोजरले यो बाटो मर्मत सम्भारको कामहरू गरिरहेको छ। त्यहाँनिर जुन ढुङ्गाहरू छन् त्यो ढुङ्गाहरू पन्छाउने काम गरिरहेको छ भने बाटो जुन हेरिराख्नु भएको छ बाटो चाहिँ निकै नै नाजुक रहेको छ, किनभने यो बाटो चाहिँ हिलाममै रहेको छ। अनि सँगसँगै जुन बेला पनि पानी पर्न सक्छ, यो पानी पर्ने मौसम भएको कारणले गर्दा केही ठेगान नहुने भएको कारणले गर्दा यो स्थानमा चाहिँ अलिकता हिँडडुल गर्दाखेरि टेक केयर गर्नुपर्ने हुन्छ। पानी पर्यो भने यो बाटोमा चाहिँ हिँड्नै सकिँदैन, त्यति साह्रो हिलो हुन्छ। त्यो पानी पर्नुभन्दा अगाडि नै यो बाटोबाट निस्किसक्नुपर्ने हुन्छ। हामी त्यही हेर्दै त्यहाँको इन्फर्मेसन बटुल्दै तपाईँहरूलाई त्यहाँको बाटोघाटो के कस्तो छ त्यसको जानकारी दिँदै हामी अगाडि बढ्दैछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो डोजरले यसरी कामहरू गरिरहेको छ। अर्थात् यहाँनिर चाहिँ बाटो बनाउने कामहरू अगाडि बढाउँदैछ भने हामी तपाईँहरूलाई त्यो दृश्यहरू अवलोकन गराउँदै गइरहेको छौँ। यस्तो किसिमको रहेको छ। सबै यो भित्ताहरू छिछोल्दै त्यहाँ ढुङ्गाहरू के कस्ता छन् त्यो सबै निकाल्दै पन्छाउँदै त्यहाँ बाटोघाटोको निर्माण गरिरहेको छ भने अगाडिपट्टि पुल रहेको छ। पुलको तलपट्टि चाहिँ एउटा खोला रहेको छ। बर्खाको टाइममा चाहिँ यो खोला नाला खरे खोला जताततै पारी के अरे पहिरो जाने जोखिम भएको कारणले गर्दा त्यतापट्टिका साइडहरूमा चाहिँ अहिले कामहरू भइरहेका छन्। रिटर्निङ वाल लगाउने लगायतका विभिन्न किसिमको कामहरू अगाडि बढ्दैछन् भने अगाडि हामी लिएर जाँदैछौँ। अगाडिपट्टि पनि के कस्ता कामहरू चलिरहेका छन् त्यसको पनि दृश्यहरू अवलोकन गराउनेछौँ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँहरूलाई मर्खुतिर लिएर जाँदैछौँ। मर्खुको अवस्था के छ कस्तो छ त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ।
खिच्न मात्रै ल।
भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला।
अहिले हामी मर्खुमा आएको छौँ। मर्खुमा आइसकेपछि यो कुलेखानीको ड्याम अगाडिपट्टि चाहिँ अलिकता पानीको बहाव भन्दा पनि पानी अलिकता छ। अनि त्योभन्दा अझै माथिपट्टि यो मर्खुको साइडमा आइसकेपछि साँच्ची नै यो कुलेखानीको ड्यामको पानी नै हो जस्तो हामीलाई फिल हो। किनभने एक वर्ष अगाडि आउँदाखेरि चाहिँ यहाँनिर पुरै पानी भरिएको थियो भने आज आइपुग्दाखेरि त यहाँनिर हेर्न सक्नुहुन्छ। के हो, के यो कुलेखानी नै हो त? हामी नै अचम्मित भइरहेको छौँ, आखिर के भयो यहाँनिर भनेर। अहिले हामी मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिका मर्खु भन्ने स्थानमा आइसकेका छौँ, जहाँनिर कुलेखानी ड्यामको पानीहरू जम्मा हुने गर्थ्यो भने आज हामी यहाँनिर आइपुग्दाखेरि खै कुलेखानीको ड्यामको पानी नै छैन। यहाँ एउटा खोला चाहिँ बगिरहेको छ। त्यो खोलामा चाहिँ मान्छेहरू नुहाउने काम गरिराख्नु भएको छ, माछा मार्ने काम गरिराख्नु भएको छ भने एक वर्ष अगाडि आउँदाखेरि चाहिँ यहाँ माथिबाट चाहिँ बोटिङहरू चल्थे, बोटिङहरू गर्ने गर्थे भने यहाँ चाहिँ मान्छेहरू भरि भराउ हुन्थे बोटिङ चढ्नको लागि भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ पानी नै छैन। पानी नभए चाहिँ बोटिङ कहाँबाट चल्नु? सुक्खा खडेरी लागेछ यहाँ पनि यो कुलेखानीमा। अहिले हालको लागि चाहिँ हामी इन्द्र सरोवर गाउँपालिका मर्खुमा आइसकेका छौँ। पोहोर जस्तै गरेर यो मर्खुमा चाहिँ पानी जम्मा भएर बसिरहेको होला इन्द्र सरोवर यो टालमा भनेर हामी आएको थियौँ भने आज आइपुग्दाखेरि चाहिँ मात्र एउटा यो खोला नाममा एउटा खोला बगिरहेको छ भने बाँकी भएको पानी खै कि पोहोर वर्षको जुन यो कुलेखानीको ड्याममा पानी बढी भएको सतह बढी भइसकेपछि त्यहाँनिर ड्याम खोल्दाखेरि सबै पानी बगेर गयो। त्यो पनि शङ्कास्पद क्वेसनहरू आउन सक्छन् भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ पुरै सुक्खा छ। के यही नै रहेको छ कुलेखानी ड्यामको पानी भनेर शङ्का पनि गर्न सकिन्छ, किनभने पानी नै छैन। त्यहाँनिर क्वेसन त पक्कै नै आइहाल्छ। खास गरी हामी यहाँनिर चाहिँ मोहिनी झरना हेर्न भनेर आएको थियौँ, यहाँबाट बोट चढेर उता पारी गएर मोहिनी झरना हेर्ने भनेर आएको थियौँ, तर यहाँनिर त खै न पानी छ न बोट छ, मोहिनी झरना झन् कस्तो भयो होला, यस्तो किसिमको छ। मान्छेहरूले जे होस् खोलामा चाहिँ रमाइलो गरिरहेछन्। अब ताल देख्न नपाए पनि खोलामा भए पनि रमाइलो गर्न पाउनुपर्छ है भनेर यसरी मान्छेहरू तल खोलामा गएर रमाइलो गरिराख्नु भएको छ। खास कुरो के छ भन्दाखेरि माथिबाट आकाशबाट पानी नपरिसकेपछि यहाँनिर पानी जम्मा हुन सकेन भनेर यहाँका स्थानीयहरूले भनिराख्नु भएको छ भने हामी एकदम उत्साहित भएर यहाँनिर डुङ्गा खेल्ने भनेर आएको थियौँ, तर के गर्ने पानी नै छैन। पानी नभएको कारणले गर्दा अब हामी फर्किनुपर्ने अवस्था आएको छ। होप गरौँ तलपट्टि जुन कुलेखानी ड्याम रहेको छ त्यो ड्याममा चाहिँ पानी जम्मा भएको छ, त्यहाँनिर चाहिँ बोटहरू भइरहेका छन्, बोटिङहरू भइरहेका छन्, त्यहाँनिर बोट गर्न पाइन्छ कि भन्ने आश छ। अब हामी बिस्तारै तलपट्टि लाग्नेछौँ।
ती प्याक पो हुन्छ है यहाँ।
कति प्याक हुन्थ्यो अहिले त के प्याक हुनु, पुरा खडेरीला होला त्यहाँ।
हामी निस्किनु छिटो निस्क्यौँ।